आजदेखि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ भर्ने मिति सकियो र आज अन्तिम दिनसम्म यो आइपिओमा कतिले आवेदन दिए र कति किताको लागि आवेदन दिएका छन् र यो आइपिओ पर्ने चान्स कतिको छ, यो आइपिओको रिजल्ट कहिले आउँछ र यो आइपिओ नेप्सेमा लिस्टिङ हुँदा ओपनिङ प्राइस कति हुनेछ र यो आइपिओले हामीलाई कति फाइदा दिन सक्छ त, यी सबै कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु।
यस कम्पनीले टोटल 18,45,000 किता सेयर जेनरल पब्लिकको लागि खुलाएको थियो भने आज अन्तिम दिनसम्म यो आइपिओमा टोटल 2,44,83,220 किता सेयरको लागि 19,00,977 जनाले आवेदन दिइसकेको छ। यो भनेको माग किताभन्दा 13.27 गुणा बढी हो। यसको मतलब अब 13 जना मध्ये एकजनालाई यो आइपिओ पर्नेछ। यो आइपिओको बाँडफाँड अथवा यो आइपिओको रिजल्ट भनेको अबको 2 हप्तापछि मात्र आउनेछ। त्यसको बारेमा चाहिँ अपडेटहरू दिँदै जानेछु कहिले आउँछ भन्ने कुराहरू। अब यो कम्पनीको आइपिओको ओपनिङ प्राइसहरू कति हुन्छ अब त्यसको बारेमा कुरा गरौँ। यस कम्पनीको 80-81 को फाइनेन्सियल अडिट रिपोर्ट हेर्दा यस कम्पनीको इपिएस भनेको 0.56 छ भने त्यसैगरी नेटवर्थ पर सेयर भनेको 101.36 रहेको छ। यसको मतलब अब यो आइपिओ नेप्सेमा लिस्टिङ हुँदा यसको ओपनिङ प्राइस भनेको एक सय एकदेखि यसको 3 गुणा यानि कि तीन सय एकसम्म हुनेछ। लगभग अहिलेसम्मको इतिहास हेर्दाखेरि लगभग म्याक्सिमम नै भइरहेको हुन्छ, त्यही भएर यो आइपिओको ओपनिङ प्राइस भनेको तीन सय नै हुनेछ। र अब कति फाइदा हुन्छ भनेर चाहिँ हामीले योभन्दा अगाडि भर्खरै खुलेको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको प्राइस हेरेर अनुमान लगाउन सकिन्छ, किनभने यो दुई कम्पनीको सेम किता सेयरको लागि आइपिओ खुलेको हो। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ नेप्सेमा लिस्टिङ भएदेखि आजसम्म पनि सर्किट हान्दै प्रति किताको मूल्य 1038 भएको छ। त्यसैले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि यस्तै प्राइस हुन सक्ने हामीले अनुमान लगाउन सकिन्छ। एक्ज्याक्ट यति नै हुन्छ भनेर त हामीले भन्न सकिँदैन, त्यति बेला थाहा हुनेछ, तर अनुमान हिसाबले चाहिँ लगभग 9-10 हजार अथवा त्योभन्दा अलिकति बढी हुन सक्ने अनुमान लगाउन सकिनेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै अपडेटहरू हेर्नको लागि मनी कुरालाई फलो गर्न भने नभुल्नुहोला।